अब हेर्नु साइला भाइ, अब खानु नखानु खाइसकेपछि फर्सी खानुपर्छ हैन। अब यिनीहरू दिनु चाहिँ त्यो सुँगुरको पाठा र को कोलाई दिइ पठाउँछ हैन सुँगुर, तर यस्तो कि यिनीहरू जान्दैन क्या, कुरै बुझ्दैन। फर्सी त मान्छेले खाने हो नि यसरी गम्या हो साइला। अनि साइला तिमीले बेच्यौ सुँगुरको पाठा?
मैले त बेचिसकेँ नि हौ।
तिनवटा बुनी सुँगुर चाहिँ मलाई जसरी नै मिलाइदेऊ है, हाम्रो आइतेको आमाले घर आउनु दिँदैन।
होइन, चर्नु चाहिँ अस्ति उयो लाक्पाहरू डोमा छिकीहरूसँग हामी हिमाल चर्न गएको कि महाकालु। आमामा त्यो गोला भएर तलतिर माथि जानै सकेन नि साइला तिम्रो त्यो। अनि त्यो उहरू छ नि निमाहरू, ती निमाहरू त फर्क्यो नि, जार खाँदै खाँदै तल फर्क्यो नि।
काठमाडौँमा गएर कमेडी च्याम्पियनमा भिडेर चाहिँ के अरे गोल्डन माइक
केही पार्न माइक जितेर लास्टमा आएर फर्सी खाइरहेको थियो।
गोल्डन माइक थाहा छैन कसैलाई?
होइन, यसरी त खाएको छैन मैले, म चाखेको छैन होइन, खाएकै छैन। तरकारी चाहिँ खान्छु मैले, फर्सी मनपर्छ मलाई।
ए माने भन्यो
मैले त तपाईँहरूले त्यो म्याच पाउनुभयो 2 लाख रुपियाँ
म नि ठ्याक्कै खाँदबारीमा
तुलाचुरीले त लगायो
71, 72मा 71
यस्तो अभागीलाई चाहिँ यस्तो हुन्छ यार।
के तपाईँ रजत पदको न्युज
जेठदेखि
लास्टै मिठो भयो त हौ।
केही प्रतिक्रिया दिन चाहनुहुन्छ?
जेठसम्म खाँदबारी हस्पिटलमा काम गरेको इमर्जेन्सीमा।
अभागीलाई यस्तो भयो, कसले खान पाएको छ? खाने खाइसकेको छैन इस्कुस। मेरो चाहिँ जिब्री कुहिएको रहेछ।
होइन, त्यो चाहिँ थोरै फ्याँक्दिनु न।
यो पुरै कुहिएको छ।
छैन।
त्यो रामकृष्ण त साथी हो नि त, रामकृष्ण घिमिरे मेडिकल छ नि त्यहाँ माने भन्ज्याङमा।
खै मिनु मान्तवाको भिडियो लाइभ छैन। पुष्पराज ओझा यता देखाउँ।
नमस्कार।
पर्यादिनबाट चाहिँ पर्यादिनै भनौँ न अब यहाँ काठमाडौँमा गएर कमेडी च्याम्पियनमा भिडेर चाहिँ के अरे गोल्डन माइक
म चाहिँ परेदिनबाट यो इस्कुस खानको लागि केही पार्न माइक जितेर लास्टमा आएर फर्सी खाइरहेको थियो।
गोल्डन माइक थाहा छैन कसैलाई?
गोल्डन की, गोल्डन की
ए गोल्डन के
त्यो साँच्चै अन्तिम एपिसोडको एउटा जाओस् न।
सिजन 2
सिजन 2 को गोल्डन की विजेता
हो।
पुष्प सर,
मै हो त।
ए पुष्प सर, त्यो अन्तिम एपिसोडको एउटा जाओस् न।
हजुर
त्यो एउटा बीबीसी न्युजको चाहिँ एउटा
हो।
लु त, लु त, लु त।
उता धनकुटाका पदम कुमार श्रेष्ठले फर्सी उसिनेर खुवाएपछि
ब्रिज कुमार
कसलाई खुवाएको?
स्थानीय चकित भएका छन्।
कसलाई खुवायो?
उता काठमाडौँदेखि आउनुभएका दिपक आचार्य काकुले समेत फर्सी दानाका दाना खाइसकेपछि भैँसीलाई खोले खुवाउन अभाव भन्दै स्थानीयहरू डराएका छन्।
ब्रिज कुमार यादव त्योभन्दा मलाई बबाल लागेको नारायण किलम्बु हो क्या। त्यो नसोचेको मान्छेको गरिदिनु हो।
नारायण हो, नारायण के म पनि गरेको थिएँ होइन।
मैले कहिले सोचेको थिइनँ कि नारायण किलम्बुको कसैले चाहिँ
यस उयो के विशाल दाइले नि यसो गर न भाइ। भक्तपुरको सिरटारदेखि हिजोदेखि राम जानकी मेला सुरु भएको छ भनेर सुरु गर्छन्। भक्तपुरमा मलाई आफैलाई पात्र बनाएर हानेको थिएँ नि त्यतिखेर मैले। गैरा जस्तो पनि देखिने, हात्ती जस्तो पनि देखिने प्रहरी आएको भन्दै स्थानीयहरू चकित भएका छन्।
सर्टको टाँक खुस्केर लाग्ला। नारायण किलम्बुको हेरेको थिएँ, मलाई यो इपिक लागेको।
होइन, मैले हेरेको थियो, हेरेको।
म सुटिङमा जाँदै थिएँ, भतिज म काठमाडौँ आउँदैछु है ख्याल ख्याल गरिरहेको थिएँ। भतिजले कहाँ आउनु भन्ने पनि लागिरहेको थियो। फ्याट्टै काठमाडौँ आइपुगेँ काका भन्दै फोन गर्छ यार।
माथि माथि सिधो।
तर मलाई मेन त्यहाँ त्यति तपाईँले जुन सुबोध
एकछिन बन्द गरौँ, यो कुरो सार्वजनिक गर्न हुँदैन।
त्यो चाहिँ जुन हामीले गरेको थियौँ नि
कुनको चाहिँ?
अब लिम्बू गाउँमा आएपछि लिम्बू
आमामामा यार
ए ल,
गाउँको जाओस् न।
कस्तो दामी रहेछ।
अब हेर्नु साइला भाइ, अब खानु नखानु खाइसकेपछि फर्सी खानुपर्छ हैन। अब यिनीहरू दिनु चाहिँ त्यो सुँगुरको पाठा र को कोलाई दिइ पठाउँछ हैन सुँगुर, तर यस्तो कि यिनीहरू जान्दैन क्या, कुरै बुझ्दैन। फर्सी त मान्छेले खाने हो नि यसरी गम्या हो साइला। अनि साइला तिमीले बेच्यौ सुँगुरको पाठा?
मैले त बेचिसकेँ नि हौ।
तिनवटा बुनी सुँगुर चाहिँ मलाई जसरी नै मिलाइदेऊ है, हाम्रो आइतेको आमाले घर आउनु दिँदैन, बर्बाद बनाएको छ।
मनोज गजुरेलको नाति जस्तो। होइन, लिम्बू क्यारेक्टर,
मैले बुझिनँ जसको भए पनि तर राम्रो भयो।
यो त लिम्बू यता आउँदैको लिम्बू क्यारेक्टर
लिम्बू क्यारेक्टर हो।
त्यो शेर्पाको चाहिँ आउँछ आउँदैन?
ताप्लेजुङको लिम्बू छ नि एउटा मनोज गजुरेलको।
शेर्पाको नि आउँछ नि।
यो शेर्पाको पनि जाओस् न।
अब
कस्तो मिठो रहेछ यार फर्सी।
होइन, चर्नु चाहिँ अस्ति उयो लाखपारू डोमा छिकीहरूसँग हामी हिमाल चर्न गएको कि महाकालु। आमामा, त्यो गोला भएर तलतिर माथि जानै सकेन नि साइला तिम्रो त्यो। अनि त्यो उहरू छ नि निमाहरू, ती निमाहरू त फर्क्यो नि, जार खाँदै खाँदै तल फर्क्यो नि।
निमाहरू।
हामी जान त गयो कि बेस क्याम्पहरू चर्नै सकेन, अनि सरकै झरेर फर्केको नि। ल, यसबाट कमाएको डलर चाहिँ मलाई चाहिन्छ है। यति बोलेर कमाएको डलर चाहिँ मलाई चाहिन्छ। ल हजुर।
मेन समस्या लिमिटेड गाडीहरू आइपुग्छ।
अब नयाँ नयाँ पुष्प सर, अब नयाँ जाओस् न एउटा यार।
सम्म खानका लागि भक्तपुरको सिरोटादेखि धनकुटाको बोक्रेसम्म फर्सी खानका लागि दिपक आचार्य काकु आएपछि स्थानीय हलचल बचेको छ। उहाँले गमका गम फर्सी खाएपछि स्थानीयहरू चकेट हुँदै कसरी खाएको भन्दै
यो त नेवार टोन पो आएछ त हौ अहिले त।
नारायण केलम्बु।
नाम नबताउने शर्तमा दिपक आचार्य काकुले बताउनु भएको छ।
पुष्पराज ओझाले नारायण केलम्बु भक्तपुर।
नारायण केलम्बु भक्तपुर।
ए तैँले पहिलोचोटि सुनेको रहेछ नि। यहाँ हो नि। त्यहाँ त त्यो सर्टको टाँको चिटेर टाउकामा लाग्छ भनेर जजवाला त्यो यस्तो वाला छ कि।
कुनको भन्नु त? नारायण केलम्बुकै? भक्तपुरबाट हिजोदेखि नै स्थानीय बासिन्दाहरू हात्ती जस्तो पनि देखिने, गैरा जस्तो पनि देखिने प्राणी हराएको भन्दै उजुरी गरेका छन्। स्थानीय प्रशासन कार्यालयले उक्त प्राणी जस्तो मान्छे खोज्दै जाँदा धनकुटाको बोक्रेमा फर्सी खाँदै गरेको पुष्पराज ओझालाई भेटाएपछि काठमाडौँ फर्काइएको।
बाक्लै घर थियो होइन त्यो स्टोरी अनुसार, किनकि यसले
उक्त प्राणीलाई फर्काउनका लागि 4वटा हेलिकप्टरहरू प्रयोग गरिएको स्थानीय समाचारदाता मिनु बान्तावाले जानकारी गराउनु भएको छ।
पछाडि
नारायण केलम्बो, भक्तपुर।
अहिले हेरौँला नि यो सबै
उहीँ बसेर छलफल गरौँ।
कडा।
जाने रे अब हामीले थान्को लाग्ने ठाउँमा। अब आजलाई अब एक छलफल उहाँ पुगेर त्यस पछाडि प्याकअप।
ल जाउँ अब बिस्तारो टक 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 जाउँ।
ल ल ल सिफ्ट साथी हो, सिफ्ट सब फिल्ड क्लियर, सिफ्ट।
आज अन्त जाँदैनौँ होइन? ल जाउँ।
अब यसको बारेमा हाम्रो भरे छलफल हुन्छ।
अब सिधा जाने अनि त्यस पछाडि भोलि फेरि एक राउन्ड चौताराहरू, चौतारा तल बञ्चर।
कोठाको फोटोहरू केही खिचेन।
तपाईँ कता भोलि छुट्टी हो?
मेरो छुट्टी हो तर पिकनिक छ नि।
ए के अरे शिव दाइ, ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
मेरो त्यो तर पिकनिक छ अरे।
मरिगएछु नि म त।
ल भेट्दै गरौँ।
चौतारातिर कसले लान्छ त हामीलाई? अनि चौतारा कसले लान्छ होला त हामीलाई?
त्यसमा होइन,
पुछेको होइन।
तल तपाईँको उसमा छ छन् त। ए अनि त्यही एक्लै बर मात्रै छ होला त्यहाँ, पिपल छैन, पिपल छैन होइन
ल हामी गयौँ है, धन्यवाद।
तलतिर होला नि त।
अब हात धुने हो अनि जाने हो, रात परिसक्यो है।
पछि फेरि आउनुपर्छ होला है।
पछि मै हो यहाँ आउने सबभन्दा बेसी।
होइन
सबैभन्दा धेरै वाक्क लाउने।
उसम्म बेलाचुलीसम्म
ऊ पनि छ
के
बाइकमा जानलाई
तिनजना लगिहाल्छु नि, आउनु।
हो। ल आउनु है। ए भाइ मौसम भाइ, खोइ मौसम चाबी ल्याऊ त।
हजुर।
नारायण केलम्बु भक्तपुर।
आउँदै आउनु ल तपाईँहरू।
स्थानीय बासिन्दाहरूले यस्तो के को रुख भन्दै छलफल गरेका छन्।
ल है साथीहरू, अब रात पर्यो है। हामी चाहिँ यो मुन्डा घरबाट
हजुर, बिदा हुँदैछौँ।
हामी फर्किँदैछौँ होइन त दाजु?
फर्किँदैछौँ। ए गाउँ
के भयो सर दाजु, यो घरको बारे केही बताइदिनुहोस् न त।
यो पहिले स्कुल पढ्न चुलाचुली जाँदाखेरि देखा मुन्डा घर भन्ने बडो गजबको थियो कि कस्तो भएछ भनेर आज हेर्न आएका, बडो गजब रहेछ, अझै राम्रै रहेछ।
राम्रो रहेछ है। हाम्रो अर्को उद्देश्य त छैन नि यो घर हेर्नुमा।
अहिलेलाई छैन।